प्रभु धन्यवाद छ। सुन्दर दिन, सुन्दर समय, सुन्दर मौकाको लागि सहायता गर्नुभएको छ। आजको वचन, आजको स्तुति आराधना, गाउन बजाउन, सम्पूर्ण कुरामा आशिष दिनुभएको छ। तपाईँको मानिसहरू धन्यवाद। सुन्दर समयको लागि प्रभुको आराधना गर्न तपाईँको महिमा हामीलाई हेर्ने मौका आयो। बहुत धन्यवाद छ। सम्पूर्ण कुराहरू आमेन। स्थानमा खडा हुन सक्नुहुन्छ। नेपाली भाषा पुर्ख्यौली गाउने चाहिँ कुरो छ।
नेपाली भाषैमा गरौँ महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली बाटैमा। नेपाली भाषैमा गरौँ महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली बाटैमा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ महिमा येशूलाई आज। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ महिमा येशूलाई आज। गाउँदै ताली बजाउँदै, बादलको तालमा कम्मर हल्लाउँदै, गाउँदै ताली बजाउँदै, बादलको तालमा कम्मर हल्लाउँदै, गरौँ न महिमा। हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया। हामी पनि लै लै, आफै पनि लै लै, आफै पनि लै लै, आफै पनि लै लै। नेपाली भाषैमा गरौँ न महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली बाटैमा। नेपाली भाषैमा गरौँ न महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली बाटैमा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ महिमा येशूलाई आज। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ महिमा येशूलाई आज। गाउँदै ताली बजाउँदै, बादलको तालमा कम्मर हल्लाउँदै, गाउँदै ताली बजाउँदै, बादलको तालमा कम्मर हल्लाउँदै, गरौँ न राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया।
साँच्चै नै नेपाली भाषामा गरौँ न महिमा हाम्रो येशू राजालाई पुर्ख्यौली सारा जीवनले उहाँको आराधना गर्छौँ। शब्दहरूले हामीले गाएका सङ्गीतहरूले उहाँको को हुन् स्वर्ग छोडी संसारमा।
स्वर्ग छोडी संसारमा आउनुहुने, पापीहरूलाई जिताउनुहुने, क्रुसमा आफ्नो प्राण दिनुहुने। मृत्युबाट बौरी उठ्नुहुने, महिमामा स्वर्ग जानुहुने, फेरि बादलमा आउनुहुने। मण्डली भन्छ एउटै ईश्वरमा, मण्डली भन्छ एउटै ईश्वरमा, येशू मुक्तिदाता हाम्रो। येशू मुक्तिदाता हाम्रो। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। सबैले महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। पापरहित जीवन जिउनुहुने, शैतान दोषीलाई कुचाउनुहुने, पराक्रमी युद्ध जित्नुहुने। पानीलाई रगत बनाउनुहुने, छालाहरूमाथि हिँड्नुहुने, अनन्त जीवन दिनुहुने। मण्डली भन्छ एउटै ईश्वरमा, मण्डली भन्छ एउटै ईश्वरमा, येशू मुक्तिदाता हाम्रो। येशू मुक्तिदाता हाम्रो। सबैले महिमा होस्, महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको। महिमा होस्, महिमा होस्, महिमा होस् येशूको।
को हुन् त स्वर्ग छोडेर आउनु? येशू ख्रीष्ट हुनुहुन्छ, जसले स्वर्ग छोडेर आउनुभयो हाम्रो पापको ऋण चुकाउनुको निम्ति, हामीलाई जीवन दिनुको निम्ति। को हुन्? येशू ख्रीष्ट हुनुहुन्छ। सारा सृष्टिको मालिक, सारा जगतको मालिक केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
मेरो येशू, मेरो इनाम, तपाईँको निम्ति बोल्दछु। मेरो येशू, मेरो हृदय, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति। येशू, हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ। तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुति पारस गर्नुहोस्। हाम्रो स्तुति पारस गर्नुहोस्। हाम्रो स्तुति पारस गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्।
साँच्चै प्रभु धन्यवाद। तपाईँको महिमा गर्छौँ, तपाईँको नाममा उचाल्छौँ। तपाईँ सबैभन्दा उच्च हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ, जो हाम्रो हृदयमा बास गर्नुहुन्छ। प्रभु धन्यवाद। तपाईँ नै हाम्रो मुक्तिदाता, उद्धारकर्ता, हृदयको मालिक तपाईँ हुनुहुन्छ। सुन्दर दिन, धन्यवाद। सबै कुरा आमेन।
जय मसीह। प्रभुलाई धन्यवाद भएको छ। सुन्दर समय प्रभुले हामीलाई दिनुभएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र आज मात्र यदि कोही पहिलो पटक यस मण्डलीमा आउनुभएको छ भने तपाईँ आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। कोही हुनुहुन्छ? सायद कोही हुनुहुन्न होला। ए हुनुहुन्छ, पछाडि हुनुहुन्छ। आफ्नो नाम तपाईँ बताउन सक्नुहुन्छ? हुन्छ, हजुरलाई सधैँभरि यो मण्डलीमा स्वागत छ। र हाम्रो दुईवटा सेवा हुने गरेको छ शनिबार, बिहान 9 देखि 10 बजे र पछिल्लो सेवा 11 देखि 12 बजे। जुन समय हजुरलाई सजिलो पर्छ त्यो समयमा यहाँ आउन सक्नुहुन्छ। अनि हाम्रो यहाँ प्रार्थनाको जानकारी तथा सङ्गतिको लागि सम्पर्क गर्नको निम्ति यहाँ नम्बरहरू दिएको छ। यो नम्बरहरू चारवटा नम्बरहरू दिएको छ, यहाँ तपाईँहरू यसमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो निरन्तर रूपमा साप्ताहिक सेवाहरू पनि भइरहेका छन्। तपाईँहरूको हातमा भएको यो बुलेटिनमा यहाँ लेखिएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। त्यहाँ आइतबारदेखि लिएर शुक्रबार शनिबारसम्म सातै दिन, सातै एउटा दिनमा विभिन्न सेवकाईका क्षेत्रहरू छन्, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। र त्यसपछि हामीले तल हेऱ्यो भने बाइबल कक्षाहरू पनि भइरहेको छ। अब यो सेमिस्टर सिद्धिन आँटेको छ, एक महिना बाँकी छ र विभिन्न शिक्षकहरूले विभिन्न विषयहरूमा पढाउँदै हुनुहुन्छ। तपाईँहरू यो पनि आफै पढ्न सक्नुहुन्छ। र यो हप्ताको मिसन फिल्ड चाहिँ यो हप्ताभरि हामी प्रार्थनामा सम्झिन सक्ने मानिस यो व्यक्ति हुनुहुन्छ। Mission field greater grace church बाराको पास्टरजी हुनुहुन्छ, पास्टर भद्रबहादुर रेग्मी र उहाँको श्रीमती छोकी शेर्पा, प्लस त्यसपछि विक्रम तामाङ र सुनिता लिम्बू त्यस ठाउँमा हुनुहुन्छ। र उहाँहरूको निम्ति यो हप्ताभरि तपाईँहरू उहाँहरूलाई आफ्नो प्रार्थनामा, व्यक्तिगत प्रार्थनामा सम्झनुहोला। त्यसपछि मण्डलीका प्रार्थनाका विषयहरू छन् जो यहाँ लेखेको छ। छोकी शेर्पाको लिभरमा क्यान्सर भएको छ, डोनर जुट्न सकेको होस् र खर्चहरू जुट्न सकेको होस् भनेर उहाँ बिरामी अवस्थामा हुनुहुन्छ र उहाँको सङ्घाइको लागि अपरेसन राम्रो हुन सकेको होस् र डोनर पनि उपलब्ध हुन सकेको होस्, सम्पूर्ण आर्थिक कुराहरू जुट्न सकेको होस् भनेर यो विशेष प्रार्थना तपाईँहरूले नछुटाइदिनु होला। त्यसपछि बाराको सेवकाईको लागि र विश्वासीहरूको आत्मिक वृद्धिको लागि पनि प्रार्थना गरिदिनु होला। त्यसपछि मण्डलीमा चाहिने सामानहरूको लागि गिटार, स्पिकरको आवश्यकता छ, प्रार्थना गरिदिनु होला। त्यसपछि मण्डली वरिपरिका छिमेकीहरूले प्रभुलाई चिन्न सक्नु भएको होस् भनेर प्रार्थना गरिदिनु होला। त्यसपछि छोरी युनिसमाको थप पढाइको लागि र पढ्नको लागि खर्चहरू जुट्न सकेको होस् भनेर प्रार्थना। त्यसै गरी रतनपुर थली हरिडाँडामा सङ्गति सुरु भएको छ, जहाँ विक्रम र सुनिता हुनुहुन्छ, उहाँहरूको सेवकाई र स्वास्थ्यको लागि प्रार्थना गरिदिनुहोला। त्यसै गरी पास्टर भद्रबहादुरको सेवकाई र स्वास्थ्यको लागि र छोकी शेर्पाको स्वास्थ्यको लागि र छोरी युनिसमाको स्वास्थ्य र पढाइको लागि पनि प्रार्थना गरिदिनुहोला। यी प्रार्थनाको विषयहरूमा तपाईँहरूले हप्ताभरि याद गर्न सक्नुहुनेछ। त्यसपछि पछाडि हेऱ्यो भने यहाँ एउटा डिभोसन दिएको छ। आजको डिभोसन तपाईँहरूले घरमा पढ्न सक्नुहुनेछ। आउनुहोस्, हामी यो समयमा केही छोटो परमेश्वरको वचन हेर्नेछौँ र त्योभन्दा अगाडि हाम्रो बिचमा हाम्रो पोखराबाट आउनुभएको छ, उहाँलाई हामी एकछिनमा स्वागत गर्नेछौँ। उहाँले पनि हाम्रो बिचमा केही बोल्नुहुनेछ र हाम्रो बिचमा हुनुहुन्छ के अरे राज दाई, होइन, राज दाई हुनुहुन्छ अनि आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। उहाँ चाहिँ एकदमै असल व्यक्ति, पोखराको पास्टर हुनुहुन्छ। हजुरहरूले सङ्गतिपछि भेटेर कुराकानी पनि गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी श्रेष्ठ गीत 1 अध्यायको हामी 5 र 6 पदलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, श्रेष्ठ गीत 1 अध्यायको 5 र 6 पद म पढिदिनेछु। हे यरूशलेमका छोरीहरू हो, म काली त छु तर सुन्दरी छु, केदारका पालहरू जस्तै, सुलेमानका पर्दाहरू जस्तै। म काली भएकीले मलाई नहेर, हेर्नुहोस् त कति राम्रो लेखेको छ होइन, काली भएकीले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो। मेरी आमाका छोराहरू मसँग क्रोधित भए, तिनीहरूले मलाई दाखबारीहरूको रखवाली तुल्याए, तर मैले आफ्नै दाखबारीको हेरचाह गरेकी छैन। पढेको वचनमा प्रभुले आशिष दिनुभएको छ। हामीले यो वचनलाई बुझ्नुभन्दा अगाडि हामी लुका 18 अध्यायको 9 देखि 14 को एउटा खण्ड हामीलाई थाहा छ त्यहाँ होइन, एउटा दृष्टान्त येशू ख्रीष्टले बताउनु भएको छ। त्यो दृष्टान्त त्यहाँ के छ भने दुईजना प्रार्थना गर्ने व्यक्तिहरूको दृष्टान्त छ। एकजना व्यक्तिले प्रार्थना गर्छ र के भन्छ, हे प्रभु होइन, म चाहिँ ऊ त्यो पापी जस्तो, कर उठाउने जस्तो छैन, म दशांश दिन्छु, म सङ्गति जान्छु, म धेरै कुराहरू गर्छु भनेर ती कुराहरू गरेको छ भने अर्को एउटा कर उठाउने व्यक्ति छ जसले चाहिँ म पापीमाथि दया गर्नुहोस् भनेर त्यहाँ स्वीकार गरेको एउटा हामी घटना पाउँछौँ। तपाईँहरूले त पढ्न सक्नुहुन्छ।
र त्यहाँ चाहिँ दुईवटा व्यक्ति जब हामी देख्छौँ भने हामीले विचार गर्दा हेर्नु पर्दा त्यहाँ दुईवटा व्यक्ति भए तापनि ती दुईवटा व्यक्तिमा भएका दुई फरक चरित्रहरू आज एउटै व्यक्तिमा भएका दुई चरित्रहरू। याद गरौँ, आज तपाईँ र म अथवा आज एउटै व्यक्तिमा भएका दुईवटा चरित्र, एउटा चरित्र हामीसँग यस्तो छ, यस्तो चरित्र हुन्छ कि मानिसहरूसँग त्यसपछि अरूको आलोचना गर्ने। याद गरौँ त, अरू व्यक्ति, ओ प्रभु म त त्यो जस्तो कहाँ छु र, होइन, अरूको गलत मात्र देख्ने, होइन, मैले त्यो जस्तो कहाँ गरेको छु र, म त धर्मी हुँ, म त धेरै कुराहरू जान्दछु, म धेरै होइन कुराहरू, म धेरै राम्रो प्रचार गर्छु अथवा म धेरै सुसमाचारहरू गर्छु, मैले त असल जीवन बिताइरहेको छु। ती व्यक्तिहरू न अरू व्यक्तिहरू कस्ता छन्? होइन, एउटा चरित्र हाम्रो यस्तो आउँछ भने अर्को यस्तो चरित्र पनि हुन्छ जबकि प्रभु म केही पनि जान्दिनँ, म चाहिँ पापी हो, यदि म कमजोरी छु, म पापी छु, म माथि दया गर्नुहोस्, होइन, एउटा चरित्र हो। भनेपछि दुईवटा चरित्रमा हामीमाथि कुन चरित्रले हामीलाई हावी गरिरहेको छ, कुन चरित्रले हामीमाथि के भएको छ, नियन्त्रण गरिराखेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। पहिलो चरित्रले जहिले पनि अरूको कुराहरू मात्र गर्ने कुरा गर्छ, जसले चाहिँ स्वीकारको कुरा नै छैन, उसले आफूलाई मात्र धर्मी देख्छ, आफूलाई मात्र राम्रो देख्छ, अरू परायलाई कसैलाई पनि उसले राम्रो देख्दैन त्यहाँ। तर अर्को व्यक्तिले चाहिँ यो बुझ्छ कि हो, कर उठाउने व्यक्ति भन्न बित्तिकै याद गर्नुहोस् त, कर उठाउने व्यक्ति छली हो, होइन, ऊ ठग हो, ठग हो, एक नम्बरको ठग, जसले चाहिँ सोचेको के अरे त्यो कर उठाउने भन्दा बढी पैसाहरू असुलेर अलिकति राज्यमा दिने र बढी उठाउने र आफ्नो घर गुजारा गर्ने, त्यस्तो पाप गरेको व्यक्तिले पनि के गर्छ, प्रभु म पापी हो भन्दाखेरि त्यो व्यक्ति चाहिँ के भएको छ, धर्मी ठहरेको हामीहरू देख्न सक्छौँ। त्यसले सबभन्दा ठुलो कुरा के हो भने हामीमा दुईवटा चरित्रमध्ये एउटा चरित्र हो कि कर उठाउनेको चरित्र हुन जरुरी छ। किन यहाँ चाहिँ अब यहाँ हामी हेर्छौँ भने यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि म काली छु तर सुन्दरी छु। हेर्नुहोस् त, म काली त छु तर म के छु अरे, सुन्दरी छु। भन्ने मतलब म काली हो, म चाहिँ काली हो, म पापी छु, ममा के छ, कमजोरिता छ। अथवा यो यसको व्याख्या हामीले गऱ्यौँ भने एउटा होइन स्त्रीले भन्दैछ कि म काली छु, किन काली छु भन्दाखेरि मेरो दाजुभाइहरूले मलाई एउटा के गरे, बागबारीको हेरचाह गर्न पठाए, तर घामले डढाएको कारणले गर्दा म काली भएको छु, तर म सुन्दरी छु। अनि त्यो कुरा भनेपछि आज हामी मानिस भएको कारणले गर्दा हाम्रो जीवनमा पनि हो, हामी पापी छौँ, हामी कमजोरी छौँ, हामी हरेकको जीवनमा कुनै न कुनै कुराहरू कमजोरी छ नै, कोही मानिस सिद्ध छैन, कोही पनि पर्फेक्ट छैन। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने तर हामी चाहिँ सुन्दर छौँ, किनभने परमेश्वरको स्वरूपमा बनेका छौँ। हामी सुन्दर छौँ। हो, हामीमा पाप छ, पापी स्वभावले हामीमाथि के गरिरहेको छ, कहिलेकाहीँ हामीमाथि नराम्रो कुराहरूतिर होइन डोराइरहेको हुनसक्छ। पापी स्वभावले गर्दा हामी होइन यो पहिलो व्यक्ति जस्तै गरी होइन पहिलो चरित्र जस्तै गरी अरूलाई दोस्याउन पनि सक्छौँ, अरूभन्दा राम्रो म भन्न सक्छु। तर याद गरौँ, तर हामी के छौँ अरे, हामी चाहिँ सुन्दर छौँ, किनभने येशू ख्रीष्टको धार्मिकता अब ममाथि छ, मलाई चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको छ। सुन्दरी छु, केदारका पालहरू जस्तै सुलेमानका पर्दा मात्रै हो, केदारका पाल सुलेमानको पर्दा भनेको त्यो समयमा त्यो जो सुलेमानको दरबारमा लगाइएका जुन पर्दाहरू थिए त्यो बाक्लो एकदमै कालो रङको हुन्थ्यो, बाक्लो तर हेर्दाखेरि कालो भए तापनि अत्यन्तै सुन्दर हुन्थ्यो होइन। त्यसैले यिनले भन्दैछन् म अत्यन्तै हो त्यो पर्दा जस्तै, त्यो कालो छ तर हेर्दाखेरि त्यो सुन्दर छ। त्यसै गरी हो म बाहिरी रूपमा चाहिँ के छु, काले छु, मलाई घामले डढाएको हो नि त, अनि कमजोरी छ, के गर्नु त, तर म चाहिँ के छु अरे, सुन्दर छु। त्यसैले याद गरौँ त, हामी हरेक व्यक्ति के छौँ, हो हामीमा कुनै न कुनै कुराहरू कमजोरी छ, कुनै न कुनै कुराहरू होइन को हामीमा छ, तर याद गरौँ त हामी के छौँ अरे, हामी सुन्दर। तर म काली भएकोले मलाई नहेर, किनकि घामले गर्दा मलाई, तर याद गरौँ हामी चाहिँ काली भएकोले नहेर, हो हामीमा पाप स्वभावले हावी गरेको कारणले, मैले गल्ती गरिरहेको कारणले त्यो दृष्टिकोणले अब मलाई नहेर, हेर्नु पर्दैन। यदि हेर्नै हो भने अब म के छु अरे, तर म सुन्दरी छु होइन, मलाई घामले डढाएको हो। यदि मेरो कमजोरी कुनै छ, यदि तपाईँहरूले त्यो दृष्टिकोणले हामीले कसैलाई हेर्दैछौँ भने, तर अर्को पनि हेर कि त्यहाँ चाहिँ येशू ख्रीष्टले मेरा पापहरू कलवरीको क्रुसमा बोक्नु भएको छ, मलाई उहाँले के बनाउनु भएको छ, धर्मी ठहराउनु भएको छ, मलाई अब पवित्र बनाउनु भएको छ, आफ्नो सन्तान बनाएर आफ्नो राज्यमा मलाई गाभ्नु भएको छ, उहाँले आफ्नो सन्तान है मलाई बनाउनु। त्यो दृष्टिकोणमा अब हेर, हो म काली छु तर के छु अरे, सुन्दरी छु, हो म पापी छु, हो ममा कमजोरीहरू छन्, हो म गल्ती गर्छु, तर हामी के छौँ अरे, हामी चाहिँ सुन्दर छौँ। अनि मलाई के गरेको छ अरे, मेरा भाइहरू आमा रिसाएको कारणले मलाई के बनाएका छन् होइन, रखवाली बनाएका छन्, हो होइन। त्यसपछि अनि अन्तिममा हामी चाहिँ मैले आफ्नै दाखबारीको व्यवस्था गरेको छु। याद गरौँ, कतिपटक हामीहरूले आफ्नो दाखबारीको पनि व्यवस्था गरेका। दाखबारीको व्यवस्था भनेको के हो होइन? याद गरौँ, हामीले कहिले सङ्गतिको व्यवस्था गरेका हुन्छौँ। यो चाहिँ हाम्रो दाखबारी हो, जहाँ चाहिँ हामीलाई परमेश्वरले दिनुभएको सङ्गति हो। हाम्रो दाखबारी एउटा सेवकाईको क्षेत्र हुनसक्छ, एउटा सेवकाईको पाटो हुनसक्छ, कुनै पनि एउटा ठाउँ हुनसक्छ जुन दाखबारी परमेश्वरले हामीलाई रखवाली गर्नको निम्ति दिनुभएको छ। र त्यसको पनि हामीले के गर्न आवश्यकता छ? रखवाली गर्न आवश्यकता। त्यसैले आजको वचनबाट मैले तपाईँहरूको बिचमा बताउन खोजेको कुरा यो हो कि हामीसँग दुईवटा चरित्रहरू छन् होइन। दुईवटा चरित्रमध्ये कुन चरित्रलाई मैले हाबी गर्न दिएको छु, कुन चरित्र म माथि बढी होइन बढी भइराखेको छ। तर याद गरौँ, यदि यो फरिसी जस्तो चरित्र यदि ममा आइराखेको छ भने याद गरौँ, त्यो चरित्रलाई हामीले डाउन गरेर ममा के हुन आवश्यकता छ? ममा चाहिँ कर उठाउने व्यक्ति। किन उसले हो, उसले कमजोरी छु थाहा छ उसलाई, तर उसले के गरेको छ? स्वीकार सबैभन्दा ठुलो कुरा। येशू ख्रीष्टलाई थाहा छ हाम्रो हृदय, मानिसको हृदय के हो भन्ने कुराहरू परमेश्वर जान्नुहुन्छ। परमेश्वरको दृष्टिमा कुनै पनि कुराहरू लुकेर रहेको छैन। अब याकुबको पुस्तक 2 अध्यायमा हामी तलतिर हेर्दै गयो भने तिमीहरू त अरूको न्याय गर्ने तिमीहरू न्यायकर्ता पो भयो। याद गरौँ त, अरूको जब हामी फरिसी जस्तो हेर्छौँ भने हामी आफूलाई असल देख्छौँ, आफूलाई राम्रो देख्छौँ, तर जहिले पनि अरूलाई हामी नराम्रो देख्छौँ भने हामी फरिसी भयौँ, अरूको न्यायकर्ता भयौँ। तर तिमीहरू चाहिँ न्यायकर्ता होइनौ होइन, तर तिमीहरू के हौ? तर याद गरौँ त, त्यसैले मैले बताउन खोजेँ हामी चाहिँ कर उठाउने व्यक्ति जस्तो हौँ हो, ताकि हामी अरूको आलोचना भन्दा पनि ममा के कमजोरी छ अनि म को हुँ? हो, म एउटा मानिस हुँ, ममा त्यो व्यक्तिमा जे कमजोरी छ त्योभन्दा बढी त ममा पनि त कमजोरी छ, म पनि कुनै कुरामा चुकेको छु, मैले त्यो कुराहरूलाई स्वीकार गर्न जरुरी छ। जब म कर उठाउने व्यक्ति जस्तो, प्रभु म चाहिँ के हुँ, मलाई चाहिँ लिनुहोस्, म पापी हुँ, मलाई स्वीकार गर्नुहोस्। जब हामी परमेश्वरको चरणमा जान्छौँ, परमेश्वरले त्यो हृदयलाई मन पराउनुहुन्छ, परमेश्वरले त्यो व्यक्तिलाई प्रेम गर्नुहुन्छ। याद गर्नुभएको पुरानो उत्पत्तिदेखि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ एउटा कुरा जहिले पनि होइन, कैन र हाबिललाई हेऱ्यो भने कैनले हाबिललाई मारे, त्यसपछि कान्छो छोराहरूलाई होइन एउटा राम्रो असल थियो। त्यसपछि पछिल्लो समयमा गयो भने अब्राहमका छोरा होइन, दुईजना छोरा को हुन्? एउटा इसाक र अर्को के, अर्को को हुन्? इस्माइल होइन। इसाक र इस्माइल, इस्माइल चाहिँ जेठा थिए, तर इस्माइल चाहिँ के थिए, के अरे इसाक चाहिँ के थिए, कान्छा थिए। तर अब्राहमले कसलाई प्रेम गरे? कान्छा छोरालाई प्रेम गरे होइन। त्यसपछि हामीले अगाडि बढ्दै गयो भने होइन, याकुबका 12 जना छोराहरूमध्ये अनि जेठा त रुबेन थिए, तर होइन कान्छोभन्दा अघिल्लो के अरे योसेफलाई के गरे, याकुबले प्रेम गरे होइन। त्यसपछि के भयो? त्यसपछि हामीले त्यसै गरी हामीले आउँदै गर्दा नयाँ करारमा हरेक कुराहरूमा हेर्दाखेरि जेठोभन्दा कान्छोलाई नै हामीले के गरेका छौँ, अगाडि बढेको हामी देख्न सक्छौँ। त्यसै गरी येशू ख्रीष्टले हामीलाई चाहिँ आफ्नो सन्तान बनाउनु भएको छ, जुन चाहिँ हामी येशू ख्रीष्टका के हौँ, परमेश्वरका कान्छो छोरा हौँ, जसले आफ्नो पुत्र येशू ख्रीष्ट जेठो छोरालाई के गर्नुभयो, बलिदान हुनको निम्ति दिनुभयो र हामी कान्छो छोरालाई के गर्नुभयो, प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो। त्यसैले हामी यो प्रेम पाएका, अनुग्रह पाएका हामी परमेश्वरका सन्तानमा गाभिएका व्यक्ति हौँ। त्यसैले हामी चाहिँ यति सुन्दर छौँ, यति असल छौँ कि हामी अब कहाँले छौँ भनेर हामी छक्क परिरहनु पर्दैन होइन, अरूको कमजोरी छ भनेर छक्क परेर हेर्नु पर्दैन। तर त्योभन्दा पछाडि एउटा पाटो छ जुन येशू ख्रीष्टले हामीलाई सुन्दर बनाउनु भएको छ, आफ्नो स्वरूपमा बनाउनु भएको छ र आफ्नो धार्मिकता हामी माथि हालिदिनु भएको छ। आमेन। हुन्छ, यो बाँकी समय हामी हाम्रो पोखराको पास्टरज्यू हुनुहुन्छ, उहाँलाई ताली बजाएर स्वागत गरौँ। उहाँले केही कुराहरू बोल्नुहुनेछ।
सबैलाई जय मसीह। पोखरा चर्चको तर्फबाट पनि यहाँ सबैलाई जय मसीह भन्न चाहन्छु। उहाँले साँच्चै नै असल व्यक्ति भन्दा होइन, प्रभुको व्यक्ति कस्तो हुनुपर्छ होइन, आफ्नो पाप स्वीकार गर्ने र प्रभुमा फर्किने व्यक्तिको सम्बन्धमा मिठो वचन दिएर जानुभयो। धन्यवाद पास्टर समीरलाई। र यो समय मलाई यहाँको मण्डलीले दिनुभएको छ। यहाँको मण्डलीका अग्रजहरूलाई म धन्यवाद दिन चाहन्छु। त्योभन्दा अगाडि परमेश्वरलाई नै धेरै धन्यवाद दिन चाहन्छु। म घरबाट निस्किँदाखेरि यहाँ आउँछु भनेर आएको थिएन। हिजो 12 बजेसम्म मेरो कता जाने केही पनि प्लान थिएन, तर शुक्रबारको दिन एक्लै म परमेश्वरसँग समय बिताउँछु भनेर बन्दीपुर जानलाई घरबाट बाइक लिएर निस्केको थिएँ। अनि हाइवेमा आउँदा आउँदा प्रभुले मलाई यता पठाइदिनु भयो होइन। अनि बिहान पनि पास्टर बुवाले मेसेज दिइराख्नु भएको थियो होइन, निनवे र अर्को के अरे, कहाँ जानुपर्ने मान्छे कहाँ गयो? म पनि त्यस्तै भएर त्यता जानु खोजेको थिएँ, तर प्रभुले मलाई यहाँ ल्याइदिनु भयो। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् न, ढिलो नगरिकन हामी परमेश्वरको वचनमा जाउँ। सुरुमा हामी मत्ती 11:28, 29 र 30 पढ्नेछौँ। यहाँ यस्तो लेखेको हामी पाउँछौँ, हे सबै परिश्रम गर्ने र भारले दबेकाहरू हो, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। आमेन। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो सुन्दर बिहानीको निम्ति। तपाईँले आफ्नो मण्डलीका सम्पूर्ण अभिषिक्त जनहरूलाई एक्लेसियाको रूपमा यहाँ जम्मा गर्नुभएको छ। प्रभु, हाम्रो योजना अनुसार होइन, तर तपाईँको योजना अनुसार हामी यहाँ भेला भएका छौँ, केवल तपाईँको महिमा गर्नको निम्ति, तपाईँबाट भरिन र सुन्नको निम्ति, तपाईँको वचन अनुसार जिउनको निम्ति। सुरुदेखि अन्तसम्म तपाईँले नै राज्य गर्नुहोस् भन्दै प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आजको वचनको यो चाहिँ अहिलेको यो प्रार्थनाभन्दा अगाडिको, अहिले हजुरहरूलाई चाहिँ यूहन्ना 15 अध्यायबाट केही मेसेज लिएर आएको छु। त्योभन्दा अगाडि केही समय अगाडि मलाई चाहिँ एउटा स्ट्रोक भन्ने ब्रेन स्ट्रोक भएको थियो। त्यो सम्बन्धमा अलिकति गवाही सेयर गर्छु, त्यसपछि हामी मुख्य वचनमा जानेछौँ। हामी कन्फरेन्सको लागि मुम्बई गएका थियौँ। यहाँबाट पनि पास्टरजीहरू हुनुहुन्थ्यो, पास्टर बुवा हुनुहुन्थ्यो। हामी मुम्बईमा गयौँ। 2 दिनको सेमिनार, 4 दिनको सेमिनार थियो। 2 दिन एटेन्ड गरेपछि तेस्रो एटेन्ड गर्ने दिनमा, तेस्रो दिनमा चाहिँ बिहान पख चाहिँ मलाई ब्रेन स्ट्रोक भएको थियो। म बेडबाट त्यो रातमा अलि कम निदाएको थिएँ। अनि बिहान उठ्दाखेरि पास्टर बुवाहरू उठिसक्नु भएको रहेछ, अनि ओहो ढिलो भएछ भनेर म जुरुक्क उठ्दाखेरि त्यसपछि साह्रै रिङ्गटा लाग्यो। अनि म त्यहाँबाट उठ्नु नसक्ने अवस्थामा थिएँ अनि बेडमा सुतेँ। अनि उहाँहरूलाई चाहिँ हजुरहरू जानुहोस्, म एकछिन आराम गरेर सन्चो भएपछि आउँछु भने, तर सन्चो हुन सकेन होइन। अनि तेस्रो दिन अनि चौथो दिन पनि लगातार त्यही प्रकारले म बेडमा नै भइरहेँ। टोइलेट जानु पनि गाह्रो थियो। त्यो समयमा मलाई यहाँबाट जानुभएको पास्टरजीहरूले यति आत्मीय तरिकाले, यति भाइचारे रूपले चाहिँ स्याहार गर्नुभयो। म सुतिरहेकै ठाउँमा खानाहरू ल्याइदिनु भयो, तपाईँको लागि प्रार्थना गरिरहेको छु, अनि ब्रेकहरूमा फोन गर्नुहुन्थ्यो के गरिराख्नु भएको छ भनेर। त्यो अवस्थामा थियो। त्यसपछि हामी काठमाडौँ फर्किने समय आयो। त्यो बेलासम्म मलाई ब्रेन यो स्ट्रोक भन्नेको थाहा थिएन, हामी कसैलाई पनि थाहा थिएन। म एउटा सुगरको बिरामी, अनि सुगर भएको कारणले खानपिन नमिलेर कमजोर भएको कारणले सायद चक्कर लाग्यो होला भन्ने हाम्रो सबैको सोच थियो। तर म त्यो बेलासम्म म व्हिलचेयरमा यात्रा गर्ने एउटा बिरामीको रूपमा परिणत भइसकेको थिएन। मेरो अवस्था यस्तो थिएन, हजुरहरूले देखे जस्तो थिएन। अनि निकै गाह्रो भएको थियो। त्यसपछि हामी एयरपोर्टतर्फ गयौँ। म व्हिलचेयरमै थिएँ। हामी 6जना थियौँ। 3जनाको टिकट चाहिँ त्यही दिनको रहेछ, 3जनाको टिकट चाहिँ बाई मिस्टेक अर्को महिनाको त्यही डेटको रहेछ। अनि त्यो 3जना आउनु नपाउनेहरू मध्येमा म पनि एकजना थिएँ, जसलाई चाहिँ झन् छिटो गएर उपचार गर्नुपर्ने थियो। अनि कस्तो गाह्रो लागिरहेको थियो। तर प्रभुमा सबै कुराहरू सम्भव छ। मैले पास्टर बुवालाई भनेको थिएँ, मैले पास्टर बुवाको गवाई सुनेको थिएँ, उहाँले कसरी 1600 रुपियाँमा पूर्वबाट जहाज चढेर काठमाडौँ आइपुगे, घरसम्म आइपुगे र पनि अझै 100 रुपियाँ समथिङ बचेको थियो भन्नुभएको थियो। त्यो गवाई सुनेर पास्टर बुवा तपाईँको त यस्तो गवाई छ नि, कृपया प्रार्थना गरिदिनुहोस्, तपाईँले प्रार्थना गरेपछि त सुनाइ हुन्छ भनेको थिएँ। पास्टर बुवाले सबैलाई अगाडि राखेर प्रार्थना गरिदिनु भयो। अनि अचम्म लाग्दो कुरा होइन, दुईजना व्यक्तिहरूले चाहिँ आफ्नो डकुमेन्ट नल्याएको, टिकट मात्रै लिएर आएको, डकुमेन्ट नल्याएको कारणले गर्दा दुईवटा सिट खाली भयो है। तर पनि हामीसँग टिकट पछाडिको छ। काठमाडौँ फोन गर्यो, होइन, पास्टर सुभाषले धेरै राम्रो भूमिका खेल्नुभयो, फोन गर्नुभयो अनि त्यहाँबाट बल्ल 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 गरेर टिकट मिल्यो, तर सिट जम्मा दुईवटा, अझै एकजना छुट्ने भयो। अनि कसलाई छोड्ने त होइन, कसैलाई पनि छोड्नु मन छैन। त्यसपछि फेरि हामीले प्रार्थना गऱ्यौँ, त्यसपछि हामी सबैजनाको टिकट मिल्यो। प्रभुले हामीलाई त्यो अवस्थादेखि काठमाडौँमा हामी छजना नै भनेकै समयमा त्यही प्लेनमा फर्केको सफल भयो। प्रभुलाई धन्यवाद। त्यस्तै एउटा गवाही थियो। त्यसपछि लगत्तै म हस्पिटल गएँ, ग्रान्डी हस्पिटलमा। त्यहाँ गएर एमआरआई गर्दाखेरि बल्ल थाहा भयो कि त्यो चाहिँ ब्रेन स्ट्रोक भएको रहेछ। अनि तपाईँ त ठिक समयमा आउनुभयो डक्टरले भन्यो, के पनि हुन सक्थ्यो होइन। उसलाई के थाहा छैन कि म 2 दिन अगाडि नै त्यो समस्यामा थिएँ होइन, जे पनि हुन सक्थ्यो। तर प्रभुले त्यस्तो अवस्थामा एउटा कर्कालाको पातमा होइन, पानी थमथमिए जस्तो अवस्थामा म यात्रा गरिरहेको थिएँ 2 दिनदेखि, 2 दिन होटलमा, एक दिन यात्रामा होइन, त्यसपछि हस्पिटल जाँदा चाहिँ ब्रेन स्ट्रोक भइसकेको रहेछ। अब अचम्म लाग्यो होइन, कसरी प्रभुले मलाई त्यस्तो अवस्थादेखि हस्पिटलसम्म ल्याउनु भयो, कसरी मेरो दाजुभाइहरूले मलाई प्रेम गर्नुभयो, कसरी वास्ता गर्नुभयो। म हस्पिटलमा उपचार गराइराख्दाखेरि पनि धेरै पास्टरजीहरू मलाई भेट्न आउनुभयो, प्रार्थना गरिदिनु भयो। पास्टर बुवाले त एक दिनको पेड चार्ज हामी मण्डली परिवारले तपाईँको बेहोर दिन्छु भन्नुभयो। एउटा सानो सानो व्यवहारिक प्रेमले होइन कति असर गर्दो रहेछ क्या। अनि म एकदमै भरिएँ त्यो प्रेमले। अनि हामी आत्मिक छोराछोरीहरूमा कति वास्ता हुँदो रहेछ। मेरो कति धेरै आफन्तहरू छ यहाँ काठमाडौँमा, उहाँहरू कोही पनि आउनु भएन, मैले जानकारी पनि दिइनँ। तर यो मण्डलीबाट जसरी वास्ता र प्रेम पाएँ त्यसले म एकदमै भरिएँ। प्रभुले नि भन्नुभएको छ आफ्नो दाजुभाइलाई प्रेम गर, यदि मलाई प्रेम गर्छौ भने आफ्नो दाजुभाइलाई पनि प्रेम गर। तिमीले देखेको आफ्नो भाइलाई प्रेम गर्न सक्दैन, तर मलाई प्रेम गर्छौ भने तिमी झुटो हो भनिदिनु भएको छ प्रभुले, होइन? साँच्चै नै हाम्रो प्रभु महान हुनुहुन्छ। उहाँको दासहरू, उहाँको सेवकहरू, उहाँलाई विश्वास गर्ने मानिसहरू पनि उहाँको स्वरूपमा सृष्टि भएका सुन्दर मानिसहरू हुन्। अनि हामी चाहिँ प्रेमले भरिएका व्यक्तिहरू, किनभने हाम्रो प्रेमको स्रोत प्रभु येशू हुनुहुन्छ। अनि उहाँमा जोडिएको कारण हामीमा त्यो प्रेम छ, त्यो वास्ता छ, त्यो प्रार्थना गर्ने हृदय छ। एकअर्काको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। हुन्छ, हामी यूहन्ना 15 अध्यायमा जानेछौँ। यहाँ पनि यही सम्बन्धमा छ। प्रभुले भन्नुहुन्छ 15:1 मा, साँचो दाखको बोट म नै हुँ र मेरा पिता किसान हुनुहुन्छ। 2मा, उहाँले ममा भएका फल नफल्ने हरेक हाँगा हटाउनुहुन्छ र फल फलाउने हरेक हाँगा त्यसले अझ धेरै फल फलोस् भनेर छाँट्नुहुन्छ। 3मा, मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ। आमेन। र यो खण्डमा हजुरहरूले हेर्दै हुनुहुन्छ भने यहाँनिर परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई र मण्डली परिवारका विश्वासीहरूलाई देख्नुहुन्छ। परमेश्वरलाई चाहिँ एउटा किसानसँग उहाँले तुलना गर्नुभएको छ। यो दृष्टान्त हो। प्रभुले चाहिँ धेरै नयाँ करारको पुस्तकहरूमा, सुसमाचारको पुस्तकहरूमा दृष्टान्तमा धेरै कुरा गर्नुहुन्छ। कतै उहाँले चाहिँ तोडाको सिद्धान्तमा एउटा मालिक र 3 नोकरहरूको विषयमा त्यस्तो कथाहरू, उखानहरू, दृष्टान्तहरू ल्याएर चाहिँ शिक्षा दिनुहुन्छ भने यहाँ चाहिँ एउटा दाखको बोट, हाँगा र किसानलाई लिएर आएर स्वर्गको राज्य, आत्मिक राज्यको विषयमा उहाँले उदाहरण दिनुहुन्छ। अनि उहाँले आफै भन्नुहुन्छ, साँचो दाखको बोट म नै हुँ। संसारमा धेरै ईश्वरहरू छन् र येशू जस्तो हाम्रो प्रभु अरू कोही पनि छैन। उहाँले साँचो दाखको बोट म नै हुँ। अनि उहाँसँग भएको हाँगाहरूलाई एउटा चर्चसँग तुलना गर्नुभएको छ भने किसान भन्नुहुन्छ पितालाई। किसानको एउटा उद्देश्य हुन्छ, किसानले एउटा मेहनत गर्छ, परिश्रम गर्छ, किसानले सृष्टि गर्छ सुरुमा, होइन, एउटा बिउबाट उसले हजारौँ बिउ सृष्टि गर्छ। अनि परमेश्वरलाई चाहिँ किसानसँग प्रभु येशूले तुलना गर्नुहुन्छ, पितालाई किसानसँग तुलना गर्नुहुन्छ। अनि किसान नै हो जसले चाहिँ सुरुवात गर्छ र अन्तसम्म उहाँ किसानले नै अगाडिसम्म कार्य गरिरहेको हुन्छ, होइन? जस्तै बिउ रोप्नेदेखि लिएर गोडमेल गर्ने, मलजल गर्ने, काटछाँट गर्ने, अनि फसल काट्नेदेखि लिएर निथन्ने, छान्ने र असल भागहरूलाई भन्सारसम्म लिएर जम्मा गर्ने, यी सबै कुराहरू किसानले गर्छ। हामी सबै कुराको कर्ता धर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। हामी केही गर्न सक्दैनौँ, तर परमेश्वरले नै गर्नुहुन्छ र परमेश्वरद्वारा नै हामीले पनि उहाँमा रहेर यी सबै कुराहरू गर्न सक्छौँ। अनि एउटा दाखको बोटसँग येशू ख्रीष्टले आफूलाई तुलना गर्नुहुन्छ, होइन? जहाँ चाहिँ धेरै हाँगाहरू लागेका हुन्छन्, होइन? अनि साँचो दाखको बोट चाहिँ ख्रीष्ट नै हुनुहुन्छ। हाम्रो शिर, मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको पनि शिर चाहिँ परमेश्वर पिता हुनुहुन्छ। ख्रीष्ट र पिता एउटै हुनुहुन्छ, तर पनि प्रभुले आफूलाई यति नम्र पार्नु भएको छ कि त्यो कुरालाई एउटा अधिकारको लौरो सम्झनुहुन्न। उहाँले जहिले पनि पिताको अधीनमा, मेरो पिताको इच्छा पुरा होस् भन्नुहुन्छ। त्यस कारणले हामी यहाँ देख्छौँ भने ख्रीष्ट चाहिँ हाम्रो दाखको बोट हुनुहुन्छ। अनि हामीमा फल फल्नको निम्ति मण्डलीका हरेक विश्वासीहरू, पास्टरदेखि हरेक विश्वासीहरू चाहिँ एउटा फलवन्त जीवन जिउनको निम्ति प्रभुको वचनमा, होइन, हुबहु ख्रीष्टको सानो सानो स्वरूपमा हामी प्रकट हुनको निम्ति ख्रीष्टसँग जोडिनु आवश्यक छ, होइन? अनि हामी त्यहाँ देख्छौँ भने हाँगाहरू चाहिँ ख्रीष्टसँग जोडिएका हुन्छन्। हजुरहरूले हाँगालाई हेर्दै हुनुहुन्छ भने त्यो हाँगाहरूमा पनि सह हाँगाहरू हुन्छ, अनि सह हाँगाहरूमा पनि अझै धेरै हाँगाहरू हुन्छन्। ती हाँगाहरूमा रुखको पातहरू लागेको हुन्छ अनि सँगसँगै त्यहाँनिर फलहरू पनि फलेको हुन्छ, है? अनि सँगसँगै फलहरू फलेको हुन्छ। ख्रीष्ट हाम्रो दाखको बोट हुनुहुन्छ भने दाखको बोटमा मेन हाँगा हुन्छ नि त, होइन? हाँगाहरू भने सबै हाँगाहरू दाखको बोटमा हुँदैन नि त, त्यो क्रमबद्ध रूपले हुन्छ। त्यसरी नै मण्डलीमा पनि एउटा छत्रछाया हुन्छ, होइन? ख्रीष्ट पछिको एउटा छत्रछाया, ख्रीष्टले राखेको, चुनेको, अभिषेक गरेको व्यक्ति हुन्छ। उहाँलाई हामी मुख्य पास्टर भन्छौँ। जसरी ग्रेटर ग्रेस पेप्सीकोलाको र सम्पूर्ण ग्रेटर ग्रेस शाखा मण्डलीहरूको एकजना छत्रछाया हुनुहुन्छ, उहाँ चाहिँ पास्टर राजन बुवा हुनुहुन्छ। उहाँलाई परमेश्वरले त्यो स्थान दिनुभएको। हामीले कसैले चुनाव गरेर भोट दिएर उहाँलाई त्यो बनाएको होइन नि त, होइन? परमेश्वरले सुरुदेखि नै उहाँलाई त्यो स्थानमा राख्नुभएको छ। अनि त्यो मेन हाँगाबाट पनि छरेर सह हाँगाहरू छन्, होइन? ती सह हाँगाहरूको रूपमा हामी माझमा धेरै पास्टरजीहरू यहाँ नै हुनुहुन्छ, होइन? पास्टर लव हुनुहुन्छ, होइन? पास्टर समीर, पास्टर रूपक हुनुहुन्छ, पास्टर भद्र हुनुहुन्छ, दाजु हुनुहुन्छ। अनि यहाँ हजुरहरूको माझमा पनि धेरै सहायक पास्टरहरू हुनुहुन्छ, है? हामी चाहिँ पास्टर बुवासँग जोडिएर चाहिँ हामी फल फलाउँछौँ। पास्टर बुवा कोसँग जोडिनुहुन्छ? ख्रीष्टसँग जोडिनुहुन्छ। अनि मलजल गर्ने, काटछाँट गर्ने कार्य चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। हामी आफैले काटछाँट गर्न सक्दैनौँ, होइन? र परमेश्वरले फल फलाउनको निम्ति ती हाँगाहरू ख्रीष्टसँग जोडिदिनु भएको छ। ख्रीष्टमा जोडिने हरेक हाँगाहरूले चाहिँ फल फलाउँछन्। यदि कुनै हाँगाले फल फलाएको छैन भने परमेश्वरले काटछाँट पनि गर्नुहुन्छ, निफल्नु पनि हुन्छ। यहाँनिर दुईटा शब्द हजुरहरूले गहन रूपले बुझ्नुपर्ने हुन्छ। एउटा हाँगा चाहिँ काटिनेछ, एउटा हाँगा चाहिँ निफन्नुहुन्छ। भनेको चाहिँ फल नै नफल्ने हाँगा चाहिँ काम छैन, उहाँले चाहिँ काटछाँट गर्नुहुन्छ, हटाइदिनुहुन्छ है। तर फल कम फलेको हाँगा छ भने त्यसलाई उहाँले चाहिँ निफन्नुहुन्छ। गोडमेल गर्नु मात्र हुन्न, तर निफन्नुहुन्छ, छिमल्नुहुन्छ भनेको चाहिँ हाम्रो शरीरमा, होइन, मानिलिउँ, मैले सरी भन्नु पुगेछु, माफ गर्नुहोस्। मेरो घरको छेउमा एउटा पिपलको बोट थियो, अनि त्यो पिपलको बोट यसरी सप्रिएको थियो, यति सप्रिएको थियो, अनि त्यसको हाँगाहरू लटरम्मै यता उता गइरहेको थियो। अनि बिस्तारै त्यसले के गर्यो त, त्यो चाहिँ त्यो एकदम भद्दा हुँदै गयो। अनि त्यसले बिजुलीको पोलहरू अनि छिमेकीको घरहरू पनि भत्काउन थालेपछि नगरपालिकाको एउटा टिम आएर चाहिँ त्यो रुखलाई चाहिँ काटछाँट गर्न थाल्यो होइन, हाँगाहरू काट्यो अनि बुच्चै बनाइदियो होइन। अनि हेऱ्यौँ कति नराम्रो देखेको है, कुरूप देख्यो, यति साह्रो त नगरे हुन्थ्यो भन्ने लाग्यो। अनि तर अर्को साल हेरेको त त्यहाँबाट नयाँ नयाँ हाँगाहरू होइन, नयाँ नयाँ पातहरू मुनाहरू पलाएर त्यो त एकदम सुन्दर बनेर गयो होइन। कहिले कहिले परमेश्वरले हाम्रो जीवनमा पनि त्यस्तो अनावश्यक कुराहरू छ, घमण्डका कुराहरू छ होइन, कुटबन्दीको कुराहरू छ, मण्डलीलाई हानि गर्ने कुराहरू छ, परमेश्वरको वचनको विपरीत कुराहरू छ भने परमेश्वरले काटछाँट गर्नुहुन्छ है। त्यो अवस्थामा पनि हामी धैर्य रहन आवश्यक छ, होइन? प्रार्थना गर्न आवश्यक छ। परमेश्वरले आफ्नो कार्य चाहिँ गर्नुहुन्छ, मण्डलीमा आफ्नो कार्य चाहिँ गरेरै छोड्नुहुन्छ। हामी यही खण्डलाई अझै दोहोऱ्याउँदै जानेछौँ। 4 पदमा, ममा रहो र म तिमीहरूमा, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यसले आफै आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ है। अनि हामी चाहिँ सबैजना परमेश्वरमा रहन आवश्यक छ। ख्रीष्टमा रहेन भने हामीले केही पनि आत्मिक फलहरू फलाउन सक्दैन। पवित्र आत्माको फलहरू हजुरहरूलाई थाहा छ नि, होइन? प्रेम आत्मा, सरी, प्रेमदेखि लिएर होइन, धैर्यता, विभिन्न 9वटा फलहरू छ। पास्टर सिबेलीले त अझै 3टा थप गरेर 11वटा बनाउनु भएको छ। ती सबै फलहरू हाम्रो जीवनमा फल्नको निम्ति, देखिनको निम्ति, संसारको मानिसहरूले त्यो फलद्वारा चाखेर ख्रीष्टलाई थाहा गर्नको निम्ति हामीमा त्यो फल चाहिँ रहनुपर्छ होइन। हामीमा त्यो फलहरू फलेन भने हामी ख्रीष्टको साक्षी र गवाही बन्न सक्दैनौँ। चर्चमा हामी 2 घन्टा आएर क्रिस्चियन बन्दैनौँ। हो, हामी आउँछौँ किनभने हाम्रो स्रोत होइन, चर्चबाट नै हामीले चाहिँ सुरुवातको चरणहरू पाउँछौँ। तर 90% होइन बाहिर गएपछि, चर्चभन्दा बाहिर गएपछि हाम्रो जीवन सुरु हुन्छ होइन। त्यहाँ हामी कस्तो फलहरू फलाउँछौँ? चर्चमा आउँदा त हामी निकै आत्मिक अनुशासित भएर चाहिँ सिटमा बस्छौँ होइन, गहन रूपले सुन्छौँ। तर ती सुनेका कुराहरू होइन हामी घर गएर, काममा गएर मनन गर्छौँ कि गर्दैनौँ? अनि त्योद्वारा हामी जिउनलाई तयार छौँ कि छैनौँ? वचनलाई आफ्नो जीवनमा कार्य गर्न दिन्छौँ कि दिँदैनौँ? धेरै मानिसहरू वचनलाई चाहिँ वचन आफू अनुसार चलाउने गर्छ, तर बाइबलले भन्छ आफूलाई चाहिँ वचन अनुसार चलाउनु। दुईटा कुरा धेरै फरक कुरा हो। वचनलाई त शैतानले पनि चलाउन सक्छ, हामी मत्ती 4 अध्यायमा देख्छौँ होइन। वचनलाई हामीले आफ्नो सुविधा अनुसार प्रयोग गर्ने होइन, तर वचन अनुसार हामीले चाहिँ आफूलाई दिनु आवश्यक छ। वचनको मानिस भनिन्छ, मानिसको वचन भनिँदैन, वचन चाहिँ परमेश्वरको है। त्यस कारणले हामीले वचनलाई गहन रूपले बुझ्न आवश्यक छ। यहाँ भनिएको छ नि होइन, मैले तिमीहरूलाई 3 अध्यायमा मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ है। वचनद्वारा हामी शुद्ध भइसकेका छौँ, वचनका मानिसहरू भएका छौँ। हामी मानिसको वचन बनाउँदैनौँ। एकदमै यो आशिषको कुरा हो। अनि म तपाईँहरूलाई 7 पदमा लिएर जान्छु डाइरेक्ट, अब समय पनि सकिन आँट्यो। तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रहे भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूको निम्ति गरिनेछ। आमेन। वचनको मानिसले नै प्रार्थना गर्छ प्रिय। अनि वचनको मानिसले नै परमेश्वरको इच्छालाई बुझ्दछ, परमेश्वरको इच्छा अनुसारका मागहरूलाई परमेश्वरमा राख्न सक्छ। यदि वचनको मानिस भएन भने हामी आफ्नै इच्छा अनुसारको मागहरू राख्न थाल्छौँ। किन हाम्रो प्रार्थनाको उत्तरहरू सधैँ आउँदैन त? परमेश्वरले प्रार्थनाको उत्तर 3 प्रकारले दिनुहुन्छ। एउटा यस भन्नुहुन्छ, तुरन्तै दिनुहुन्छ। एउटा नो भन्नुहुन्छ, हुँदैन भन्नुहुन्छ। अनि एउटा वेट भन्नुहुन्छ। यस, नो र वेट भन्नुहुन्छ। तर यी सबै कुराहरू रोमी 8:28 अनुसार हाम्रो भलाइको निम्ति नै परमेश्वरले गर्नुहुन्छ। मेरो छोरा अस्ति बिरामी भएको थियो, उसले आइसक्रिम खानुहुन्थेन।
तर उसलाई हस्पिटल लाँदाखेरि भोक लाग्यो होला भनेर सुप खानु लगेको, म त आइसक्रिम खान्छु भन्छ है। त्यो बच्चालाई थाहा छैन, जिब्रोलाई त मिठो हुन्छ नि त आइसक्रिम होइन, र उसले त्यो खायो भने उसको सङ्क्रमण झन् साह्रो भएर ऊ झनै बिरामी हुन्छ। एउटा पितालाई, आफ्नो बुवालाई चाहिँ त्यो कुरा थाहा हुन्छ, छोरालाई थाहा नभए पनि पितालाई थाहा हुन्छ। बच्चा त हो, जे पनि माग गर्छ, उसले आफ्नो रुचि अनुसार माग्छ, तर बुवाको इच्छा चाहिँ मेरो छोरा चाहिँ निको होस्, मेरो छोरा चाहिँ बिरामी नहोस्, अझै यो सङ्क्रमणले साह्रो नहोस् भनेर त्यो आइसक्रिम मैले किनिदिइनँ होइन। म एउटा संसारको बुवा भएर त मैले छोरालाई नो भन्न जान्छु भने परमेश्वरले हाम्रो खराब इच्छाहरूलाई उहाँले नो भन्न सक्नुहुन्छ। परमेश्वर चाहिँ साह्रै भलाइको परमेश्वर हुन्छ। यस भने पनि हाम्रै भलाइको निम्ति गर्नुहुन्छ, नो भने पनि हाम्रै भलाइको निम्ति गर्नुहुन्छ, र वेट भन्नुहुन्छ भने पनि हाम्रै भलाइको निम्ति गर्नुहुन्छ। हामी प्रार्थना गर्छौँ, तर हामी कतिपटक आत्तिन्छौँ है, अनि हामीलाई छिट्टै चाहिन्छ जे कुरा पनि, तर परमेश्वरलाई असल समय थाहा छ, असल समय थाहा छ। मेरो छोरा 10 कक्षा पढ्दै गर्दा बुवा मलाई एउटा भटभटे किनिदिनु भनेको थियो, मैले उसलाई पर्ख भने, पहिला तिमी 18-16 वर्षको पुरा हो, अनि लाइसेन्स निकाल, लाइसेन्स निकालेपछि बल्ल तिमी अलिकति प्र्याक्टिस बढी भएपछि, उमेर पनि अलिक ठिक भएपछि तिमीले बाइक साँच्चै नै चलाउन सक्छ, त्यो बाइकलाई राम्रोसँग कन्ट्रोल गर्न सक्छौ भने म तिमीलाई किनिदिन्छु भनेर त्यो उसले अहिले चाहिँ एउटा भटभटे पाएको छैन, किनभने उसले पनि त्यो समयलाई कुर्न सक्यो। त्यसरी नै हामीले पनि परमेश्वरमा धैर्य गर्न आवश्यक छ। हामी यो खण्डमा एउटा छत्र छायाको चित्र कति असल तरिकाले देख्छौँ है। र अन्तिममा चाहिँ म हजुरहरूसँग अन्तिम 12 पद यसै खण्डको दिएर बिदा हुन चाहन्छु। यसरी लेखिएको छ, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै एकअर्कालाई प्रेम गर, यो मेरो आज्ञा हो। आमेन। हामी साँच्चै नै परमेश्वरको छोराछोरीहरू परमेश्वरलाई प्रेम गर्न जान्दछौँ भने हामीले आफ्नो भाइलाई पनि प्रेम गर्न जान्दछौँ। यही खण्डको अन्तिममा फेरि पनि उहाँले यही डायलगलाई, यही वचनलाई चाहिँ दोहोऱ्याउनुहुन्छ। हामी प्रेम गर्छौँ परमेश्वरलाई, हामी आफ्नो भाइहरूलाई प्रेम गर्छौँ। जसरी हामीले परमेश्वरबाट क्षमा पाएका छौँ त्यसरी नै हामीले पनि आफ्नो भाइहरूलाई क्षमा छुट गर्न सक्छौँ। अनि क्षमा छुटको विधेय भएन भने हामीले सही तरिकाले पनि प्रेम गर्न सक्छौँ। कसरी क्षमा छुट गर्ने भनेर प्रभुले नै भन्नुभएको छ, 7 गुणा 70 पटक भनेको चाहिँ 490 पटक क्षमा गर्नु। कि यो काउन्ट गर्दै जाने विषय होइन। अनि यो एउटा बानी हुन्छ। यदि कसैले चाहिँ 7 गुणा 70 पटक क्षमा गर्छ भने उसलाई क्षमा गर्ने बानी हुन्छ, आदत हुन्छ है। अनि उसले सधैँ क्षमा गर्न सक्छ। अनि यो कुरा चाहिँ हामीले मण्डलीले चाहिँ सिक्नुपर्छ। परमेश्वरले चाहिँ हामी बिचमा चाहिँ साँच्चै नै फलहरू फलाउनुहुन्छ। आमेन। जय मसीह।
धन्यवाद छ हाम्रो आदरणीय पास्टर राजकुमारज्यूलाई। उहाँलाई ताली बजाएर हामी धन्यवाद दिन सक्छौँ। तपाईँको उपस्थिति र तपाईँको विशेष परमेश्वरको जीवित वचनद्वारा हामीलाई उत्साह दिनुभएको छ। परमेश्वरले यहाँलाई धेरै आशिष दिनुभएको छ। उहाँले भन्नुभएको कुरालाई म थोरै रिभ्यू गर्न चाहन्छु। उहाँले मत्ती 11 अध्यायबाट विश्राम पाउनको लागि हामीले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्न जरुरी छ। हो, हामीले येशू ख्रीष्टमा विश्वास गरिसकेका छौँ र उहाँले चाहिँ तपाईँ र हाम्रो सम्पूर्ण त्यो बोझहरूलाई चाहिँ उहाँले लानुभएको छ। हाम्रो प्रभु येशू ख्रीष्ट यस्तो प्रभु येशू हुनुहुन्छ कि जसले तपाईँ र मेरो सम्पूर्ण त्यो बोझहरूलाई उहाँले लिनुहुन्छ। हामी मत्ती 23 अध्यायमा गएर हेर्छौँ भने शास्त्री फरिसीहरूले चाहिँ आफ्नो बोझ आफ्नो चेलाहरूलाई दिन्छन्, उनीहरूले एउटा सिन्का पनि बाँच्दैन। र तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट कति दयालु हुनुहुन्छ, कति महान हुनुहुन्छ, जसले तपाईँ र मलाई भन्नुहुन्छ तिम्रो सारा चिन्ता फिक्री मलाई देऊ, मलाई देऊ, तिम्रो सम्पूर्ण बोझहरू मलाई देऊ, अनि म तिम्रो वास्ता गर्नेछु, तिम्रो बोझ म बोकिदिनेछु, अनि तिमी हलुको हुनेछौ। यदि हामी हलुको हुन चाहन्छौँ भने वास्तवमा हामीले येशू ख्रीष्टलाई हरेक दिन हाम्रो बोझहरूलाई उहाँले दिन एकदमै जरुरी छ। त्यस पछाडि उहाँले दोस्रो खण्डमा यूहन्ना 15 अध्यायबाट चाहिँ फल फलाउनका लागि हामी चाहिँ बोटसँग एकदमै रहिरहनु पर्दछ। जसरी हामीले विश्राम पाउनको लागि येशू ख्रीष्टमा विश्वास गर्नुपर्दछ भनेर उहाँले भन्नुभयो, त्यसरी नै हामी विश्राम पाइसके पछाडि, अब हामीले मुक्ति पाइसके पछाडि, अब हामी येशू प्रभुको चेला भइसके पछाडि, अब हामीले फल फलाउनका लागि हामी चाहिँ हाँगा भएको कारणले चाहिँ अब हामी बोटसँग रहिराख्नु एकदमै महत्त्वपूर्ण छ। यो सन्देशको लागि एकदमै धेरै धेरै धन्यवाद छ। हुन्छ, यो समय अब हामी प्रार्थना गर्नेछौँ। विशेष गरी हाम्रो प्रार्थना विषयहरू धेरै छन्। हाम्रो पास्टर भद्रज्यूको उहाँको श्रीमती छुकी दिदीको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। उहाँ निकै समस्यामा हुनुहुन्छ होइन, उहाँलाई त्यो डोनर जुट्न सकोस् भनेर, अनि रुपियाँ पैसाको पनि धेरै अभावहरू छ होइन, त्यो पनि जुट्न सकोस् जति आवश्यकता छ, अनि त्यसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। हाम्रो पास्टर बुवाको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। उहाँ अहिले कन्फरेन्समा हुनुहुन्छ उता बाहिर, अमेरिकातिर। उहाँको त्यहाँको सम्पूर्ण भेटघाटको निम्ति, त्यहाँको कन्फरेन्स र सँगै चाँडै फर्किँदै हुनुहुन्छ, उहाँको यात्राको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। र अरू राजाको वचनको निम्ति हामी सबैजना यो समय हामी उठेर हामी प्रार्थना गर्न सक्छौँ। आउनुहोस् मण्डली परेर हामी प्रार्थना गरौँ, किन भन्दाखेरिमा हाम्रो प्रार्थनामा शक्ति छ। जब हामी धर्मीजनले हामी प्रार्थना गर्दछौँ भने परमेश्वरले चाहिँ अद्भुत काम गर्नुहुन्छ। मिना दिदी मात्रै छ, के भन्नु? ए ओके, मिना दिदी आज आउनु सक्नु भएन, उहाँको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। र यो प्रार्थना सके पछाडि हामी अन्तिममा एउटा गीत हामी सुन्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँ साँच्चै नै जीवित प्रभु हुनुहुन्छ, जसले हाम्रो प्रार्थना सुन्नलाई तपाईँले आफ्नो कान हामीतिर फर्काइराख्नु भएको छ। तपाईँ जीवित हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामीलाई उत्तर दिनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। र विशेष गरी प्रभु यो समय हामी प्रार्थना गर्छौँ छुकी दिदीको निम्ति, तपाईँको छोरीलाई तपाईँ परमेश्वरले साँच्चै नै सुन्नुहोस् प्रभु, र उहाँलाई जुन डोनर आवश्यकता छ प्रभु, तपाईँ परमेश्वरले देख्नुहुन्छ, आफ्नो छोरीलाई तपाईँ परमेश्वरले त्यो जुटाइदिनुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस् पिता परमेश्वर। उहाँलाई जति आवश्यकता कुराहरू छ प्रभु, ती सबै कुराहरूमा परमेश्वर तपाईँले आशिष गर्नुहोस्, तपाईँले जुटाउनुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस् पिता परमेश्वर। हामी यो प्रार्थना गर्दछौँ। पास्टर राजनको निम्ति हामी प्रार्थना गर्दछौँ, आफ्नो छोरालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, उहाँको यात्रामा, त्यहाँको भेटघाट, त्यहाँको सङ्गति, कन्फरेन्स, सबै कुराहरूमा परमेश्वर आफ्नो छोरालाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस्, सुरक्षा गर्नुहोस् प्रभु। हामी यो प्रार्थना गर्दछौँ। र प्रभु आज यस ठाउँमा प्रभु जतिजना तपाईँ परमेश्वरले हामीलाई ल्याउनु भएको छ, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ पिता परमेश्वर। हामी प्रत्येकलाई तपाईँ प्रभुले आशिष गर्नुहोस्। मिना दिदीलाई हामी प्रार्थना गर्दछौँ, आफ्नो छोरीलाई तपाईँ परमेश्वरले सुन्नुहोस्, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् प्रभु। हामी यो प्रार्थना गर्दछौँ पिता परमेश्वर। आज आउनु नसक्नुभएका तपाईँको दास छोराछोरीहरूको निम्ति प्रभु हामी प्रार्थना गर्दछौँ। उहाँहरू जुन जुन ठाउँमा जहाँ जहाँ हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस्, सहायता गर्नुहोस् पिता परमेश्वर। हामी मण्डली परिवार सधैँ प्रभु तपाईँमा रहेर प्रभु फल फलाउँदै प्रभु तपाईँको महिमा गर्ने कुरामा प्रभु हामीलाई अगाडि बढाउनुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस् पिता प्रभु। हाम्रा सबै ती बोझहरूलाई तपाईँ परमेश्वरले साँच्चै नै लिनुहोस् प्रभु, र तपाईँ परमेश्वरले हामीलाई हलुको तुल्याउनुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस्, हामीलाई आशिष गर्नुहोस् प्रभु। साँच्चै नै तपाईँ परमेश्वर हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई आशिष गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद दिन्छु सबै कुराको लागि, धन्यवाद दिन्छु।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होओस्।
यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र बलता र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन, आमेन, आमेन।
येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ सबैजनालाई। माथि फेलोसिप हलमा बसेर फेलोसिप गर्न सक्नुहुन्छ। धन्यवाद।